मेरा पाइलाहरू यसरी नै अगाडि बढिरहेका थिए, ठेसहरू सहँदै। पाउमा लाग्ने ठेस भए केवल एक दुई पटक लाग्थ्यो होला, तर यो मनको ठेस सदैव मेरो मुटुमा गाडिएको छ। यसलाई सहन बाहेक मसँग अरू कुनै विकल्प नै छैन। फुलै फुलको बगैँचामा आफूलाई कसिङ्गर जस्तो लाग्न छाडेको थिएन। आफन्तले दिएका ती अविश्वास र आलोचनाको झोला भिरेर म कहाँ गइरहेको थिएँ त्यो मलाई थाहा थिएन। लाग्थ्यो जिन्दगी जिउनुको कुनै अर्थ नै छैन। खुसी हुन बिर्सिसकेको थिएँ मैले। सबको लागि म काँडा बनेको छु जस्तो लाग्थ्यो। सबैको दुःखको कारण म आफै हो जस्तो लाग्थ्यो। न मेरा कुरा सुनिदिने मित्र नै थिए, न कोही आफन्त नै। यसरी नै तडपिएर जब म आफ्नो ज्यान त्याग्न अगाडि बढिरहेको थिएँ, तब मेरो आँखा एक सुन्दर फुलमा पर्छ। त्यो फुललाई म निहालेर हेर्न थाल्छु। तब म गहिरो सोचमा डुब्न थाल्छु। एक्कासी मन हलुका भएर आउँछ। एकैपटकमा जोस जाँगरहरू आउन थाल्छ। त्यो फुलमा त्यस्तो केही थिएन जसले मेरो एक नजरमा मलाई एउटा नयाँ जीवन दिन सकोस्, तर जे थियो त्यो मैले स्पष्ट देखेको थिएँ। त्यो फुल यस्तो ठाउँमा फुलेको थियो जहाँ वरिपरि एकै प्रजातिका बोट बिरुवाहरू मात्र थिए। त्यो फुलको न कोही साथी थियो न कोही आफन्त। त्यो अन्जान ठाउँमा एक अन्जान बोट बिरुवाहरूको माझमा उसले आफ्नो सुन्दरता झल्काइरहेको थियो। अनि मैले सोच्न थालेँ, आखिर यो फुल पनि एक दिन मर्छ, तर कति सुन्दरता फालेर अन्जान बोट बिरुवाहरूको माझमा रहेर पनि फुल खेलिरहेको छ, मुस्कुराइरहेको छ, अरूको ध्यान तानिरहेको छ। आखिर वरिपरि सबै अन्जान भएर नै उसले अरूको ध्यान खिच्न सकिरहेको छ। तर म किन अन्जान मान्छे, अन्जान भावना, अन्जान अवस्थासँग डराइरहेको छु? म पनि अब फुल्न चाहन्छु, म पनि फुल्न सक्छु, म पनि जिएर देखाउँछु। त्यो फुलले आँखा खोलिदिएको थियो मेरो। जीवनलाई जितको गोरेटोमा लगाउन सक्छु भन्ने आधार दिएको थियो। जन्मपछि मृत्यु अवश्य छ, तर वरिपरिको वातावरण, अवस्था, सम्बन्धहरू सोचे जस्तो अनुकूल भएन भनेर आफ्नो जीवन त्याग्नु मूर्खता नै हो। हामी सुखी हुने वा दुखी हुने सबै हाम्रो हातमा छ। हामी अवस्थाहरूलाई परिवर्तन गर्न त सक्दैनौँ, तर त्यस्तो अवस्थाहरू सिर्जना नगर्नका लागि हामी केवल आफ्नो सोचलाई परिवर्तन गर्न सक्छौँ र सोचे जस्तो जिन्दगी जिउन सक्छौँ।